नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विश्वको तुलनामा नेपालमा बलात्कार र महिला हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति विवादमा आएपछि गृहमन्त्री रामबहादुर थापाले अबदेखि सजगता अपनाउने बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा थापाले आफ्नो अभिव्यक्तिले अलमल भएको कारण अबदेखि सजगता अपनाउने उल्लेख गरेका हुन्। थापाले गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताएका थिए।
विभिन्न मुलुकहरूमा, ती विकसित मुलुक हुन् अथवा अल्पविकसित मुलुकहरूमा त्यो अवस्था के छ भन्ने बारेमा त्यहाँ अलिकता त्यो विश्लेषण र त्यो तथ्याङ्कहरू त्यहाँ प्रस्तुत गरिएको थियो। त्यो सन्दर्भमा चाहिँ हाइएस्ट चाहिँ रेट जबरजस्ती करणी र हत्या बलात्कारहरूको अवस्था कुन मुलुकमा सबभन्दा हाइएस्ट छ र कुन मुलुकमा लोएस्ट यस किसिमका घटनाहरू अपराधहरू जन्ने भन्ने। अहिले नेपालमा यो कोभिड पश्चात यो वर्ष जुन ढङ्गले यो बलात्कार र हत्याका घटनाहरू चाहिँ भएका छन् त्यो चाहिँ चिन्ताजनक छ, फेरि त्यो चाहिँ वृद्धि भइरहेको छ। यसको पछाडिको कारण के हुनसक्छ भन्ने पनि त्यहाँ समितिमा छलफल भएको थियो, एउटा विश्लेषण त्यहाँ भएको थियो। त्यो सन्दर्भमा मैले भनेको थिएँ, त्यही सन्दर्भमा भन्दाखेरि कि नेपालमा 0.7% जनाको चाहिँ यहाँ 1 लाखमा हुन्छ, त्यो चाहिँ विश्वको तथ्याङ्क हो, सर्वेक्षणको तथ्याङ्क हो।
छलफलमा गृहमन्त्री थापाले नेपालमा कोरोनापछि बलात्कारका घटना वृद्धि भइरहेको र विगत वर्षहरूको तथ्याङ्क हेर्दा यो वर्ष घटनाहरू बढ्न सक्ने उनले बताए। सरकारले बलात्कार, महिला हिंसा र दलित समुदायमाथि हुने हिंसा न्यूनीकरणका लागि शून्य सहनशीलताको नीति अपनाएर अघि बढेको पनि जानकारी दिए।
अहिले पछिल्लो समयमा विशेष गरी यो कोभिड आइसकेपछि त्यो घटनाहरू चाहिँ अहिले बढेका छन् र यो झन्डै 2000 भन्दा माथि र यो वर्ष यो रेट यो जुन गतिमा भइरहेको छ त्यो चाहिँ झन्डै चाहिँ 2500को हाराहारीमा चाहिँ यी घटनाहरू घट्न सक्छन्। पीडन, बलात्कार, हत्याका केसहरूमा चाहिँ सरकार अत्यन्त गम्भीर छ र अपराधहरूप्रति सरकारको राज्यको शून्य सहनशीलताको नीति हामीले अपनाउँदै आइरहेका छौँ।
सांसद उदया शर्मा पौडेलले प्रतिदिन 7 जना महिला बलात्कारको शिकार हुने तथ्याङ्क रहेकोमा गृहमन्त्रीले आत्तिनु पर्ने अवस्था छैन भनेर भन्न नहुने बताइन्। सांसद रामलखन चमारले उत्पीडन वर्गले प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाउन नसकेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सांसद इन्दु कडरियाले महिला हिंसाका घटना बढ्न थालेको भन्दै चिन्ता व्यक्त गरिन्। पीडित महिला आफै उजुरी दिन जाँदा प्रहरीले उजुरी नलिने गरेका घटनाहरू पनि बाहिर आएकाले छानबिन गरी कडा कारवाही गर्न उनले आग्रह गरेकी छन्।
यो महिला चाहिँ दिनको 7 जनाको दरले बलात्कृत हत्या मात्रै नभई हत्या बलात्कृत अब सरदरमा 7 जना भनेर यसरी आइराखेको छ। यो 7 जना आउँदाखेरि 7 जना भनेको चाहिँ धेरै ऊ होइन, आत्तिहाल्न पर्ने होइन भन्ने आयो। जहाँ अलिक खराब छन् नि, जुन देशमा खराब छन् नि, त्यस्तोलाई हेरेर यो हाम्रो अलिकति आत्तिनु पर्ने होइन भन्न भएन, एकैजना पनि हुन दिनु भएन भन्ने मैले आग्रह गरेँ।
एउटा समुदायका हिसाबमा उत्पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। त्यसकारणले माननीय मन्त्रीज्यूको म यसमा ध्यान केन्द्रित गर्न चाहन्छु।
पछिल्लो समयमा चाहिँ यो घटनाहरू, यो महिला हिंसाका घटनाहरू धेरै बढ्न थाले। अब के हुन थाल्यो भन्दा एउटा पीडित चाहिँ महिलाले चाहिँ आफै उपस्थित भएर चाहिँ जाहेरी दिन गएको छ, अनि त्यो प्रमाण महिला पीडित महिला आफै गएर जाहेरी दिनुभन्दा ठुलो प्रमाण अरू के हुन्छ? तर पनि पुलिसले चाहिँ प्रमाण लिन मान्दैन, उजुरी लिन मान्दैन।
गृहमन्त्री थापाले महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकार गम्भीर रहेको बताएका छन्। विगत वर्षहरूभन्दा यो वर्ष यस्ता घटनाहरू बढ्न सक्नेतर्फ सङ्केत गर्दै थापाले कोरोनाको समयमा महिला हिंसाका घटना बढोत्तरी भएको बताएका छन्। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 164 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 105, मोरङमा 52, झापामा 2, धनकुटा, तेह्रथुम र ताप्लेजुङमा 1-1 र प्रदेश 1 बाहिरका 2 जनामा कोरोना देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 57 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकामा 22 महिला र 35 पुरुष छन्। सुनसरीकै धरानमा 26 महिला 15 पुरुष, विराटनगरमा 22 महिला 15 पुरुषमा संक्रमण पुष्टि भएको छ। नेपालमा सोमबार थप 2440 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न प्रयोगशालामा गरिएको 13,781 जनाको परीक्षणमा थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। यससँगै कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 23,507 रहेको छ। नेपालमा कोरोना मुक्त हुनेको संख्या 65,202 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1133 जना कोरोनालाई जितेर घर फर्किएका छन्। बुढीगंगा गाउँपालिकामा रहेको विराट मेडिकल कलेज शिक्षण अस्पतालले 1550 रुपैयाँमा PCR परीक्षण सुरु गरेको छ। एक साता अगाडिबाट सञ्चालनमा ल्याएको प्रयोगशालामा शुक्रबारदेखि 1550 रुपैयाँमा PCR परीक्षण गर्न थालिएको हो। परीक्षणको रिपोर्ट 6 घण्टाभित्रमा बिरामीलाई उपलब्ध गराउने अस्पतालका माइक्रोबायोलोजिस्ट रणधीर सिंहले जानकारी दिए। उनका अनुसार 4 घण्टा समय परीक्षण गरेर रिपोर्ट तयार पार्न लाग्नेछ। परीक्षणबाट बिरामीको अवस्था बुझेर कस्तो थेरापी दिने भनेर बुझ्न सकिने उनले बताए।
मा विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा हामी PCR real time RT-PCR हामीले सुरु गऱ्यौँ र यसमा चाहिँ स्पेसल के छ भन्दाखेरि हामी भाइरस लोड, पेसेन्टको कन्डिसन के हो, कतिको इन्फेक्टेड छ हैन, कुन थेरापीमा जाने, कति टाइम लाग्छ, या पेसेन्टलाई थेरापी दिइरहेछ भने रिकभरतर्फ गइरहेछ कि छैन त्यो पनि हामी बुझ्न सक्छौँ इजिली वेमा हैन। अर्को कुरा हामी टाइममै रिपोर्ट गरिरहेछौँ, विदिन 6 our 4 our त हामीलाई टाइम लाग्छ आफूलाई टेब्युलेटिङ गरेर रिपोर्टसम्म प्रिन्ट गर्नलाई, तर 6 आवर हामी जेनरली पेसेन्टलाई टाइम दिन्छौँ, विदिन 6 आवरमा हामी गरिदिन्छौँ।
प्रयोगशालाको धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठान र काठमाडौँमा भ्यालिडेसन गराउनु पर्ने उनले जानकारी दिए। बीपीमा भ्यालिडेसन गराउँदा 100% नतिजा आएको उनले जानकारी दिए। अस्पतालको प्रयोगशालामा एकैपटक 96 जनाको परीक्षण गर्न सकिने उनले बताएका छन्। विराट मेडिकल कलेज शिक्षण अस्पतालमा कोभिड-19 अस्पताल पनि सञ्चालनमा रहेको छ। नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। डाक्टर केसीले चिकित्सक क्षेत्र सुधारको माग राख्दै अनसन बसेको 22 दिन पुग्दा पनि वार्ताका लागि तयार नभएको सरकारले भोलि निम्तिन सक्ने दुर्घटनाको जिम्मा लिनुपर्ने कांग्रेसको भनाइ छ। प्रवक्ता विश्वप्रकाश शर्माले समयमै माग सम्बोधनका लागि सरकारसँग आग्रह गरेका छन्। डाक्टर केसीले उठाएका मागहरू समयमै सम्बोधन गर्न नसके भोलि उत्पन्न हुने दुष्परिणामको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका हुन्। अनसनको 22 दिन पुग्दा पनि सरकारले वार्ता समेत सुरु नगर्दा लोकतान्त्रिक आवरणभित्र कम्युनिस्ट तन्त्र जागृत भइरहेको शर्माले उल्लेख गरे। अधिनायकवादी आकांक्षा राखेर अगाडि बढेको सरकारले केसीका मागहरू सुनवाई गर्न ढिलाइ गरिरहेको उनको आरोप छ।
एउटा निष्काम कर्मयोगीले माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ। एउटा अधिनायक आकांक्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पुरा गर्ने प्रक्रिया सुरु गर्नलाई अपिल गर्न आएका छौँ।
नेपाली कांग्रेसको सरकारले गरेका निर्णयहरू उल्ट्याउँदा यस्तो अवस्था निम्तिएको उनले बताए। कांग्रेसले शुल्क समायोजन अध्यादेश मार्फत 75% छात्रवृत्ति, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्रै सञ्चालनको अनुमति दिने निर्णय गरे पनि सरकारले सबै निर्णय उल्ट्याउँदा अहिलेको अवस्था आएको प्रवक्ता शर्मा बताउँछन्। आइतबार नै कांग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर केसीका माग पूरा गर्न सरकारलाई अपिल गरेका छन्। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरिएको भन्दै आजदेखि स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्वकालदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशा सङ्गतले पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजनाको विरुद्धमा आन्दोलन सुरु गरिएको बताएका छन्। गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नाका लागि गुरु योजना खारेज गर्न माग गर्दै आन्दोलनमा उत्रनु परेको सङ्गतले बताए। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको चार किल्लाभित्र बसोबास गर्दै आएका पुरानो बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको उनको आरोप छ।
सरकारले जेसुकै बोलेको भए पनि गुरु योजनाले यो पशुपतिको चार किल्लाभित्र रहेको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उसले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। पशुपति क्षेत्रले आफूले आफैलाई यो ठाउँ खाली बनाएर यहाँ धर्मशालाको नाममा ठुल्ठुलो बिल्डिङ बनाएर बनेको धर्मशालाहरूलाई जसरी उसले ठेक्कामा दिएको छ, व्यापारीकरण गर्न खोज्यो पशुपति क्षेत्र विकास कोषले भन्ने हाम्रो कुरा हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डंगोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको बताएका छन्।
गुरु योजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार छ, तपाईँको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ, कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरु योजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो। र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ नि बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो।
पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधित गुरु योजना मन्त्रालयमा पठाएको छ। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। कोषले 2052 सालमा तयार पारेको पहिलो गुरु योजना 2056 सालमा स्वीकृत भएको थियो भने 2058 सालदेखि लागू भएको थियो। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरु योजना तयार पारिएकोले पनि विरोध गर्नु परेको स्थानीयको भनाइ छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीबीच गण्डकी प्रदेशको राजधानी पोखराबाट 800 बढीले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने मध्ये अघिल्लो वर्षको हकमा संख्या कम भए पनि कोरोना कहरका बीच 826 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। चालु आर्थिक वर्ष 2077-78 साउनमा मात्रै 426 जना पुरुष र 6 जना महिलाले स्वीकृति लिएका छन्। यस्तै भदौमा पुरुष 201 र महिला 8 जनाले स्वीकृति लिएका छन् भने असोज 14 गतेसम्म पुरुष 183 र महिला 2 जना गरी कुल 826 जनाले पोखराबाट पुनः श्रम स्वीकृति लिएको श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखराका सूचना अधिकारी छन्द नारायण श्रेष्ठले बताएका छन्।
यो अहिले चालु अब 2077-78 को श्रावण मासान्तमा मात्रै, श्रावणमा मात्रै पुरुष 426 जना, महिला 6 जना गरेर 432 जना, भदौमा 201 जना पुरुष, 8 जना महिला गरेर 209 जना।
यसअघि प्रतिदिन 100को हाराहारीमा सेवाग्राहीले पुनः श्रम स्वीकृति लिने गरेकोमा अहिले कोरोनाका कारण केही संख्या कम भएको उनको भनाइ छ। कार्यालय स्थापनासँगै गण्डकी प्रदेशसहित आसपासका बासिन्दालाई श्रम स्वीकृतिका लागि काठमाडौँ नै जानुपर्ने बाध्यताको मध्यनजर गर्दै पोखराबाट पुनः श्रम स्वीकृति हुने भएकाले सेवाग्राहीलाई सहज भएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।